मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
जुन देशमा पुगेका छन् नेपालीको छोरा भने जस्तो काममा उनले पक्कै पनि पाउने कहाँ हो र। जहाँ गए नि यस्तै हुन्छ गरिबको दुःख, कहीँ गएर भेटिन मैले पैसा फल्ने रुख। आत्मघाती पापी बाउ हतर हतर छुरी झिक्न लायो, बाउले छुरी हानेको कसरी ओछिभरि रगतको पोखरी। आफू पनि झुन्डेर मर्यो, दुईटा छोरी मारेर के पायो।
दाइको शुभ नाम के हो नि?
मेरो सुमन गन्धर्व।
के भन्नुभयो?
सुमन गन्धर्व।
सुमन गन्धर्व। घर चाहिँ कहाँ?
घर मेरो तनहुँ।
तनहुँ कुन ठाउँ?
मेरो अब तनहुँ भनेर त्यो गाविस पर्छ।
हजुर। अनि काठमाडौँ आउनु भएको कति भयो?
म अहिले एक महिना जति भयो।
एक महिना भयो। अनि यो के सारङ्गी बेच्ने बजाउने गर्ने हो कि के हो तपाईँको?
हजुर, अब कुनैले अब इच्छा भयो भने लिन्छन् पनि, कुनै बजाउनु पनि।
एक महिनामा कति सारङ्गी बेच्नुभयो?
कोही अब कोही बेला धेरै नै हुन्छ, कोही महिनामा, कोही अब अहिले त केही बेगर छैन।
काठमाडौँमा कुन ठाउँमा बस्नुहुन्छ?
म सामाकोसी
सामाखुसीमा बस्नुहुन्छ। कति तिर्नुहुन्छ घर भाडा?
तिरिन्छ 4-5,
4-5 हजार। को को बस्नुहुन्छ?
दुईजना भयो साथी र म।
को को साथीहरू तपाईँ? अनि घरमा तनहुँमा चाहिँ को को हुनुहुन्छ?
घरमा सबैजना छ, बुढी छ, बुहारी छ, छोराहरू छन्।
हजुर। अनि यहाँले महिनामा अहिले यो महिनामा कति कमाउनु भयो?
खै अहिले केही आम्दानी छैन।
अनि के गरेर अनि घरमा कसरी सबैजना जागिर गर्ने अथवा व्यवसाय गर्ने छन् कि अथवा
होइन त्यसो होइन, अलिअलि काम गर्ने, कोहीले व्यवसाय काम गरेर खाने।
अनि कसरी पाल्नु भएको छ त परिवारहरू?
कहिले अब अहिले दुःख सुखमा अहिले अलिक गाह्रै गाह्रै छ।
दिनमा यो सारङ्गी बजाएर अथवा बेचेर कति आम्दानी गर्नुहुन्छ, कति कमाउनुहुन्छ?
अहिले केही थाहा हुन्न।
लगभग यतिदेखि यति, 200-400, हजारदेखि
ल 200-400 खाने, 1000 1500सम्म
1500सम्म कमाउनुहुन्छ। भनेको महिनामा 35 देखि 40 हजार रुपियाँ कमाउनुहुन्छ।
त्यति निर्दो हुन्न।
कति कमाउनुहुन्छ? कति कमाउनु भयो?
अहिले सेयर हुन्न।
अनि यो पहिल्यैदेखि सारङ्गी बजाउँदै सुनाउँदै हिँड्नुहुन्थ्यो
हजुर, हजुर हजुर, पहिला नै सुनाउँथे, बजाउँथे।
तनहुँको गाउँतिर?
हजुर, गाउँतिर हिँड्ने हिँड्नुहुन्थ्यो पहिला
त्यो तपाईँको जमानामा जति बेला सारङ्गी सिकिसकेपछि सुनाउन हिँड्नुहुन्थ्यो नि, हो त्यो बेलाको भाका अथवा त्यो बेलाको गीत सुनाउन सक्नुहुन्छ हामीलाई सारङ्गीमा?
जमाना। हजुर, अहिले त पुरानो भएको सुनाइन्छ।
ल न एउटा सुनाइदिनुहोस् न। ओके
कुन गीत पनि हो भन्नु।
ओके। अब यो झलकमानको झलकमान गन्धर्वको नाम त पक्कै सुन्नुभएको छ, पक्कै सँगै सायद नजिक हुनुहुन्छ होला, सुन्नुहुन्छ है।
सुनिन्छ सुने
झलकमान गन्धर्व दाइले गाउनुभएको गीत गाएर पनि अनि बजाएर पनि सुनाउन सक्नुहुन्छ?
खै त्यो त आउँदैन।
आउँदैन।
हजुर भुलिहाल्यो।
जति बेला नेपालमा गन्धर्व जातिहरूले समाजमा चाहिँ केही सूचना पुर्याउनु पर्यो भने यो सारङ्गीको माध्यमबाट समाचारहरू यताको उता पुर्याउने चलन थियो।
हजुर
त्यस्तो खालको कहीँ सुनाउनु भएको छ त्यो ज्योतिषको अथवा सन्देशहरू, त्यस्तो टाइपको एउटा सुनाउनुहोस् न।
त्यो गिटार है।
हजुर यो।
हे बग्छ मेरो आँसुको धारा, आज भोलि के भयो संसार। बग्छ मेरो आँसुको धारा, आज भोलि के भयो संसार। अज्ञानीको हृदयमा पलाउँदैन धर्म, सोची बुद्धि लेम्ता भनी सबलाई पर्छ मर्म। डाँडा खोला खोला नाला किन यस्तै भयो, नचाहिँदो काम गर्दा उँधो मती भयो। बग्छ मेरो आँसुको धारा, आज भोलि के भयो संसार। हे पूर्व पर्यो काँक्र भित्ता भव्य भित्ता घर, नाम उनको 15 वर्ष अधिकारी थर। खेतबारीमा केही थिएन थियो चिया पसल, जम्मा उनले कमाएको 4,60,000। त्यही पैसा नि पोको पारी सिरुमाथि पहिला उठी गएको, नाबालिका दुई छोरीलाई दिनु धोका दिएको। नाबालिका दुई छोरी घरैमा, अब पर्नु म कसको भरमा। नाबालिका दुई छोरी घरैमा, अब पर्नु म कसको भरैमा। जन्मेपछि हुर्काउनलाई भयो कति गाह्रो, जन्मेपछि हुर्काउनलाई भयो कति गाह्रो। छोरी मार्ने बाबाको मन कति भएको साह्रो। ए जानु कहिले त्यतिखेर जम्मा पनि भए, दुईटा छोरी स्कुलबाट घरमा आयो बर। भोका लायो ड्याडी भनी खाजा खाउँ है भनी त्यतिखेर, के को दया के को माया मार्ने विचार गर्यो। आत्मघाती पापी बाउ हतर हतर छुरी झिक्न लायो। बाउले छोरी हानेको कसरी ओछिभरि रगतको पोखरी। दुईटा छोरी मारिकन एउटा छोरी 4 वर्षको एउटा 7 वर्षको। लाउन लाउन चन्द्र पर्छ साह्रै पादल भएको। दुई छोरीलाई हत्यार गर्ने विचार गर्यो बाउले, खानापिना खाइसकेपछि छुरी हानी दाउले। बाउले छुरी हानेको कसरी ओछिभरि रगतको पोखरी। दुईटा लास खोसरेर धनसारमा रह्यो, मनभित्र चौतारी त लाखौँ कुरा खेल्ने। आज मैले यो संसारमा के भनी बस्ने। एउटा चिठी लेखिकन त्यो ढोकामा टाँस्यो। श्रीमतीको टेन्सनले गर्दा आफू पनि घरभित्र झुन्डिएर मर्यो। आफू पनि झुन्डिएर मर्यो।
छोरी मारेर के पायो, पूर्व पर्यो काँक्र बिता बग्दा दुईटा घर, नाउनको चन्द्र पर्छ अधिकारी थर, नाउको चन्द्र पर्छ अधिकारी थर। जन्मेपछि हुर्काउनलाई भयो कति गाह्रो, छोरी मार्ने बाबाको मन कति भएको साह्रो। चन्द्र पर्छ त्यो अधिकारीले कस्तो पाप गरेछ हरिले, बग्छ मेरो आँसुको धारा, आज भोलि के भयो संसार।
अनि हजुर बस्नु भएको छ होइन, तपाईँको जीवनमा यस्तो यस्तो सुमधुर गीतहरू सुनाउनुहुन्छ होइन, यो त सन्देश कहीँको घटना थियो है, यो पहिले सुनाउनु भएको घटना हो कि?
हजुर हजुर, घटना यो पहिला पहिला सुनाएको घटना हो, तर यो पुरानो घटनै हो।
हजुर, लगभग कति वर्ष अगाडिको घटना?
त्यो 9-10 वर्ष
9-10 वर्ष अगाडिको घटना। कहाँको घटना थियो थाहा छ तपाईँलाई?
यो पूर्वको सत्य घटना हो।
पूर्व। अनि यसरी गाउँदै हिँड्नुहुन्छ होइन, जीवनमा हुन्छ नि त यस्तो के गाएर हिँडेको अथवा जस्तो पनि खालको मान्छेहरू त भेट्न सकिन्छ होइन, कसैले चाहिँ कस्तो राम्रो गाउनु भएको, कस्तो बजाउनु भएको भन्नेहरू हुनुहुन्छ, कस्तो कस्तो दिनहरू दुःखको दिनहरू भोग्नु भएको छ भनिदिनुहोस् न हजुरको।
हजुर सकिन्छ सकिन्छ हुन्छ। हजुर, कोही अब कोहीले अब यसो गाउँमा हिँड्ने, कोही चाहिँ यसो दुःख सुख गरेर कुनै हेरफेर विचार गर्ने, कोहीले किन गाउने, अब यो गाउँमा भने त सबैले मान्छे काम गरेर खाए पनि हुन्छ नि, किन माग्ने, किन के गर्ने भन्ने कुनैको विचारधारा हुन्छ नि, त्यो त हुन्छ। सबै मान्छे एकै काम हुन्छ।
यो कसरी सिक्नुभयो यो
अनि मैले त अब पहिले स्कुलतिर गइन्थ्यो, कहिले गोठालो गइन्थ्यो, यसो बाबुसँग अलिअलि गरेर सिकिन्थ्यो। गीत गाउने गन्धर्वको आफ्नो परम्पराको चलन पनि हो है, सिक्ने गन्धर्व सारङ्गी बजाउने गाउने, तर गाउँतिर घुमिन्थ्यो अनि यसो गरिन्थ्यो। अहिले अब यसो 15-20 वर्ष जति भयो यो ठमेलतिर आउनु लाग्यो, यहाँ ठमेल यहाँ आउनु आएको।
ठमेलमा?
टुरिस्ट व्यवहार पनि अहिलेदेखि साह्रो छैन, अहिले राम्रो छैन।
भनेपछि यो 15-20 वर्षै भयो यता ठमेलतिर घुम्न थाल्नु भयो। भनेपछि यो एक महिना अगाडि आएको थिएँ भन्नुभएको थियो नि, त्यो चाहिँ भन्नाले घर गएर आउनु भएको समय
हजुर, म घर जाने कोही बेला 1 महिना बसिन्छ, कोही बेला 20 दिन बसिन्छ, कोही बेला 25-26 दिन बसिन्छ। अनि राम्रो व्यापार भयो भने, राम्रो आम्दानी भयो भने चाँडो नै गइन्छ, भएन भने
भनेपछि घरतिर पैसा पनि पठाउने अनि घर परिवारलाई पाल्ने होइन,
अब त्यो त पठाउनु परिहाल्यो नि। हजुर, है पाल्नु परिहाल्यो नि है।
घरबाट टाढा हुँदाखेरि होइन परिवारसँग हुनुहुन्न, आफू यहाँ यसरी हिँड्नुहुन्छ, कतिको याद आउँछ?
आउँछ नि यार, किन नआउनु।
कहिलेकाहीँ आफू यहाँ भएको तर घरमा ठुलो समस्या परेर आफू जान पनि नसक्ने अवस्था त्यस्तो भयो कि भएन?
खोइ अझसम्म त अहिले त्यस्तो त भएको छैन। कुनै अब अहिले चाहिँ अब धेरै कुरो फोनमा पनि बात भइरहन्छ, सन्चो विषय कुनै अब त्यस्तै अब अर्जेन्ट बेला त्यस्तैहरू भन्ने सन्चो विशेष भन्यो भने गइन्छ पनि घर।
काठमाडौँमा बसिरहँदा कस्तो कस्तो अप्ठ्यारोहरू सहनुभयो, घटनाहरू यत्रो 10-15 वर्ष बस्दाखेरिका
हजुर, अहिले धेरै धेरै हामीले अप्ठ्यारो गरेर सह्यौँ।
कस्ता कस्ता घटनाहरू घटेका छन् तपाईँको जीवनमा काठमाडौँमा बस्दा?
काठमाडौँ बजारी कहिले अब त्यस्तै अब कोही बेला अब हामीले सम्झिने खालको
तपाईँले सम्झिने खालको यो चाहिँ मैले कहिले भुल्न सक्दिनँ भन्ने खालको घटना सुनाउनुहोस् न।
हजुर सुनिन्छ। अब यस्तो घटना हुन्छ, कहिले कहिले त्यो घटना हिँड्दाखेरि अब कुनै अब यो टुरिस्ट पनि अब टुरिस्ट उसमा यसो हिँड्दाखेरि टुरिस्ट पुलिसले पनि पहिला पहिला हामीलाई त धेरै जस्तो अड्डासार पनि गऱ्यो, अनि यस्तो पनि गऱ्यो। अनि अब गयो अब सारङ्गी बजार हिँड्दा चाहिँ कुनैले सोध्यो भने यसो अलिक दुई चारचोटि बार्किङ गरेर फलो गर्नु पर्छ, परिहाल्छ। कति दिन्छ के गर्छ भनेर भन्दाखेरि त्यसो भन्दाखेरि हामीलाई नगर भनेर हामीलाई अट्टासार पनि गऱ्यो है। हामीलाई असुविधा नगर भनेर चाहिँ हाम्रो अब गन्धर्वको तयारी पछि चाहिँ यो भन्दा पहिला नै 2051 सालदेखिबाट यो गन्धर्व संस्था हाम्रो एउटा गन्धर्वको संस्था पनि छ, त्यहाँबाट त थोरै गरेर त गर्छ, पहिला जस्तो त्यस्तो छैन, भए पनि धेरै गाह्रो छ।
व्यक्तिगत जीवनमा कि तपाईँहरूलाई काठमाडौँ आएर कहिलेकाहीँ पैसा खल्तीमा भएन, यस्तो अप्ठ्यारो त्यस्तो सम्झिने खालको त्यस्तो क्षणहरू छ कि छैन?
हुन्छ कुनै दिनमा अब कुनै दिन अब सम्झिएको छैन, अब कुनै सम्झिएको छ, कुनै अब साथीभाइहरू बसेर यसो अब त्यस्तो नि त्यस्तो दुःख त अब कति भोगियो कति भोगिएन है।
एकदम सम्झिएको दिन कुनै त्यस्तो ती भोगेका धेरै दुःखहरूमा एउटा सम्झिनु पर्दाखेरि
हजुर, एउटा सम्झिँदाखेरि कोही बेला खाना पनि पाइएन, व्यापार छैन, साथीहरू साथीभाइ भने
त्यसरी खाना जस्तो बिहान खाना बिहान बेलुका खाना नपाएर भोकै हिँडेको दिन कस्तो अवस्थामा हिँड्नु भएको छ भनिदिनुहोस् न।
छ। हजुर छ। यस्तो अब भोको हिँड्ने अब कस्तो अब आम्दानी भएन, यहाँ कोही पनि चिनेको छैन होइन, पहिला पहिलाको कुरो अब चिनेको छैन, अब कोसँग के भन्ने। अनि त खाना पनि त्यसो भोको भयो।
के गर्नुभयो
अनि के भयो भने यसो अनि एक ठाउँमा अलि एउटा छेडीतिर गएर यसो घरमा बजार यो बजार छोडेर अनि दुई चार 10-8 रुपियाँ पऱ्यो। अनि त्यहाँ चियाहरू यसो खाजाहरू बनाएर के गरेर खाइयो। अनि त्यहाँ त्यो दिनको समस्या चल्यो। अनि भोलिपल्ट दुख्नु अनि यसो अलि दुई चार पैसा कमायो त्यहाँ
त्यति बेला? घरको परिवारलाई कतिको
पऱ्यो। मलाई सम्झिनु भयो, याद भइहाल्यो।
रुन मन लागेन त्यति बेला?
रुन मन लाग्यो, किन नरुन मन लाग्यो, धेरै दुःख लाग्यो, यसरी हिँड्ने जिन्दगी यस्तो रहेछ भन्ने कुरो पनि भयो। अनि अब त्यो सम्झेर पनि अब त्यो
गरेर
ए रहेछ मेरो यो ईश्वर पनि हेर्दा उकालो कि मेरो मायालु कहाँ होला, कहाँ होला यी त मैले सम्झेर रोइरहँदा उता बाटो किन होला यो कारमा दुखी ईश्वर पनि हेर्दा उकालो कि मेरो मायालु कहाँ होला, कहाँ होला यी त मैले सम्झेर रोइरहँदा उता बाटो किन होला। के भरे जुन देशमा गएका छन् नेपालीको छोरा, जुन देशमा पुगेका छन् नेपालीको छोरा भने जस्तो काम उनले पक्कै पनि पाउने कहाँ हो र। आदि मासु पोको पारी आदि सामान सार्ने भने जस्तो काम नरेमा साउले गाली गर्ने। जहाँ गए नि कठी भएर कामै गर्नुपर्छ, अल्छीलाई त दया माया फेरि लाउन कसले गर्छ। बर्मा गए कर्मसँगै भन्थे बुढापाका, कहिले गए साउदी अरब कतारतिर दुबईतिर मलेसियातिर कोरियातिर कहिले पुग्ने ढाका। जहाँ गए नि यस्तै हुन्छ गरिबाको दुःख, कहीँ गएर भेटिन मैले पैसा फल्ने रुख। खाना लाउन पुगेन भएर जान्छन् विदेश छोडेर गाउँ घर, मेरो मायालु कहाँ होला, कहाँ होला यी त मैले सम्झेर रोइरहँदा उता बाटो किन होला। पुगेन भर जान्छन् विदेश छोडेर गाउँ घर, मेरो मायालु कहाँ होला, कहाँ होला यी त मैले सम्झेर रोइरहँदा उता बाटो किन होला।
अच्छा, धेरै धेरै धन्यवाद छ यहाँलाई। हामीसँग ठमेलको यो भिडमा गाउँदै सुनाउँदै हिँड्नु भएको थियो होला, रोकेर आफ्नो कलालाई देखाउनु भयो र सबैलाई यो यहाँको कलालाई चाहिँ हामीले lightnepal.com देखाउने प्रयास गर्नेछौँ। केही भन्नु छ यहाँलाई?
के हुने हो सर?
यहाँ ठेगाना
मेरो घर तनहुँ हो, यो त तनहुँ जिल्ला, अनि मेरो नाम सुमन गन्धर्व हो। म ठमेलमा यसो हिँडिन्छ बेला मौकाले सबैले राम्रोसँग गरेर हेरिदिनु होला, बुझिदिनु होला। मर्का।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।